भनेपछि
भनेपछि।
के पक्रिने है?
त्यो एउटा माछी एउटा झिँगालाई मारेर के फाइदा छ? केही फाइदा छैन।
छैन त्यस्तो है कुरो।
एउटा कुरो नेपालको पब्लिकले के बुझ्नु पर्यो भने सबभन्दा यो भ्रष्टाचारहरूलाई लगेर जेलमा कोचा।
अँ अँ
यो खाडीमा जति हामी यो 400 300 500 जो आएका छन् तिनीहरूलाई नेपालमा गएर रोजगार दियो, कसैको बुढी कसैले पेल्न नपाइयोस् होइन।
अँ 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 बुढी पेला अरूले नपेल्न पर्यो।
घरै अस्पतालले के पेल्ला र?
भत्रै डाइलग आयो त हो।
अहिले किनभने पैसा भए बुढो छैन, बुढो भए पैसा छैन।
अँ अँ
यो बाटो सबै समाधान हुनु होइन।
अनि अँ
जति इन्डियासँग सम्झौता गरेछ नि, इन्डियाले कुन कुन देश बुवा छ भने म यहीँ भनिदिउँ ल।
अँ अँ बनायो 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 झुटै है।
श्रीलङ्का खतमै बनायो, पाकिस्तान खतम बनायो, के अरे बङ्गलादेश खतम बनायो, अब नेपाल पनि बनाउनु लाग्छ। अँ दुइटै हो।
Hello guys, hello guys, hello भन न। हेलो गाइस, हाई, नमस्ते, welcome to my YouTube channel guys. कस्तो छ यता यता guys, YouTube channel guys, Nepali telecom. ल है गाइस, अब म यहाँ एउटा भिडियो बनाउन जाँदैछु केटाहरूको लागि, अरू केटाहरूको लागि रे सबैको लागि। कस्तो हुन्छ हेरौँ है त। अब यहाँ हाम्रो भेलु बाजेसँग म कुरा गर्न जाँदैछु बिस्तारै, त देखाउँछु है त।
यो भोला छ अहिले पकाएर खाएर बसेको।
ल है गाइस, यतातिर
यो त एमालेको समाप्त भयो जस्तो छ।
ल है साथीहरू, हेलो साथीहरू, यता हेरौँ है सबैले। क्या
अरे केपी त उसमा गयो अन्त अमेरिका ठिकै छ नि त।
ठिक छ ठिक छ। के अब केपी शर्मा, म बिस्तारै आउँछु त्यो टपिक्समा नि, बिस्तारै आउँछु है भेलुबाजी।
खाइदियो र खाइदियो सखा।
ल है गाइस, हेर्नु है, हाम्रो चाहिँ यहाँ यसो पुरा भिडियो हुँदैछ। अरे के अरे भिडियो अरे, यहाँ बाजी चल्दैछ। अब रोशन बिना रियलको पेप्सी ल्याउँछ होला त।
बिना रेलको बिना ढेलको भन न, बिना ढेलको आयो फेरि आयो एउटा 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 आयो एउटा फेरि एउटा यहाँ दुई गिलास वाला आयो फेरि च्याप्पा च्याप्पा दुई गिलास पार्ने हो।
अँ दुई गिलासै हो, एक गिलासले मन बुझ्दैन
बुझ्दै हुँदैन यसलाई।
त्यस्तो है, दुई गिलासै चाहिने यो यार। अनि के छ खान्छ नयाँ? के पेप्सी ल्याउला जस्तो छ कि दिएला जस्तो छ?
कसैको आस पनि छैन, भर पनि छैन त यार।
लास्टै भन त रोशन, के हो यार, घर जाने बेला यार, के हो नल्याउने नै हो त। हामी पेप्सी ल्यायो भने त खाने त हामी जिन्दा छँदैछौँ होइन भविन्द्र?
तिमीहरूलाई 2100 बस्यो त यार, के हो यार?
खाने त हामी छँदैछौँ नि। ल है गाइस, चलिरहेछ नि हौ केटाहरू, यी यस्तो यस्तो हो र
हिजो नि पेप्सी भनेर ल्याइन नि।
तर मैले त ल्याउँछु यार।
हो के?
दाइले ल्याउँछ बरु, दाइ र म बस्नुपर्छ है। दाइले त
भेलुबाजे भनेको पक्का हो के? भेलुबाजे भनेको पक्कै हो।
एउटा ज्याटो पेप्सी के यार, सबै दाजुले खाने एक दिन गिलास
के ख्यास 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 गर्ने होइन एउटा पेप्सीमा। अनि नेपालतिरको हल्ला त धेरै चल्दैछ त हौ भेलुबाजे, के हुँदैछ?
कस्तो कस्तो के
पक्लियो को कोलाई भन्दैछ, अनि के अरे के भन्छ त्यसको नाम? रवि लामिछाने सरकार दुर्गा कुरा अनि
यस्तो छ, दुर्गा प्रसाईलाई त पक्रेछ भने होइन, पुलिसले लगेको देखेँ त होइन, तर लामिछानेलाई त पक्रेन
अँ अँ अनि त्यो दुर्गा प्रसाईलाई पक्रिएको के हो भने त्यसले टिकट ठ्यास ठ्यासै गर्छ त। अनि
होइन। अब बिचरा अब
दुर्गा प्रसाईलाई साइबर केसमा पक्रिसक्यो।
त्यस्तो कुरो त्यही होइन।
उहाँ रवि लामिछानेलाई त्यो सहकारी संस्थाको उयसमा
अनि
हो पक्रेन, लामिछानेले त गएको पक्रिसकेको छैन।
अनि दुर्गा
लामिछानेलाई पक्रिने बित्तिकै त नेपालमा आगो बलिहाल्छ त, सरकार ढलिहाल्छ,
लाइटर नबाल्दा नि आगो बल्छ होइन।
हो है भनेपछि
सरकार ढल्छ हेर न।
भनेपछि
ओ
त्यस्तो है।
छुट्टी नै मान्नु खोइ अब केही छैन, छुट्टी पनि के छुट्टी मान्नु।
भनेपछि रवि सानेलाई रवि सानेको पावर ठुलो छ नेपालमा कुरो।
एउटा कुरो नेपालको पब्लिकले के बुझ्नु पर्यो भने
अँ
सबभन्दा यो भ्रष्टाचारहरूलाई लगेर जेलमा कोचा।
अँ
यो खाडीमा जति हामी यो 400 300 500 जो आएका छन् तिनीहरूलाई नेपालमा गएर रोजगार दियो।
अँ
बस एक कुरा
अँ
फाइन आयो क्या?
हाम्रो जति नै जमिन जग्गा छ त्यसलाई सिँचाइ गरिदियो, कुलाहरू ठाउँ ठाउँमा कुला खोलिदेऊ,
फाइन आयो। फाइन आयो के?
बाँझो खेतमा राख होइन।
बाँझो खेतमा राख, कसैको बुढी कसैले पेल्न नपाइयोस् होइन।
अँ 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 बुढी पेल्न अरूले नै नपेल्न पर्यो।
घरै अस्पतालले के पेल्ला र
भत्रै डाइलग आयो त हो।
होइन।
यस्तो कमजोरीलाई फसाएर खेल्ने त
अहिले किनभने
अँ
के खेल्नु हो?
पैसा भए बुढो
अँ
कमजोरी रे।
छैन, बुढो भए पैसा छैन।
कमजोरी झन्डै यहाँ निल हान्नु जाँदा हालिहाल्छ नि यहाँ ताल पऱ्यो भने।
यो बाटो सबै समाधान हुनु होइन।
यहाँ हान्नु पर्छ, यहाँदेखि यता हान्नु।
अँ
अरू भन्दा नि अब अबको यो 81 82 83 84 को जुन छ,
यसलाई यता कटाउनु नि, यसलाई गयो भने 15 होइन परम जान्छ
अँ
यसमा पुरा नेपाली दाजुभाइले सबैले युवकलाई मात्रै चुनाव।
प्रेसमा हान्नु। अब त्यसले च्यातिन्छ
चुनाव
यो साला यो आर्यघाटले बोलाउने यो खाते भातेहरूलाई सबैलाई लिएर बुढालाई लिएर जलाइदियो त्यहाँ।
बुढाहरूलाई। अँ
त्यो कसले बनाएको छ अरे अहिले एउटा बनाएको छ चिट्टा पोल्ने।
अँ अँ त्यो आर्यघाट भन्छ होइन।
हो त्यता लगेर जाउन्।
अनि हिजो त मैले अनि त्यो केपी शर्मा ओलीलाई त त्यो उसमा फेसबुकमा त इन्टरभ्यू त दह्रो गाली हानेको देखेको थिएँ नि त त्यसलाई।
हो होइन, उहाँलाई त आज जुत्ताको मालाले हान्ने भन्ने छ अमेरिकामा।
अमेरिकामा नि हाने भन्ने कुरा सुन्छ, के छ भेलु बाजेको त्यसमा? अनि
अब के गर्ने त्यो बुढा मान्छेलाई किन हान्नु छ र?
अरे
यसले उता झार न यसलाई।
हो है।
त्यो सिनु नि त।
अनि के हो, कालो झन्डा हो कि के हो?
त्यसले त्यो झऱ्यो भने सकिँदैन आफ्नो।
पहिला कुरो होइन,
त्यो उतैबाट गइरहेको छ त त्यो।
अँ
त्यो उता झऱ्यो भने सकिहाल्छ।
मैले के भन्न चाहन्छु भने पहिलो कुरो नेपालका पब्लिकले के बुझ्नु पर्यो भन्यो भने
छोडिदेऊ न त, हान्दैन हान्दैन छोडिहाल्नु
अँ
यो मिलेन हान्नु, यो अगाडि
माथि।
पहिला कुरो नेपालमा चलाउने
झार्दिने नि,
त्यसले झर्छ।
भन्छ नि एउटा
त्यसले सेतो झार्ने सेतोमा झर्छ,
सेतोले नि हान्नु न, सिधै झरिहाल्छ नि सिधै।
अँ
यहाँ केसिसीमा सेलरी भनेको त्यसको
सिधा सेतो झारेन हुन्छ,
लु झन्डै
1200 प्लस दोसो छ
झार्नु जान्दैन
सिट।
सेलरी।
अँ
ठिकै भयो, नसकिन्छ हाम्रो पनि झऱ्यो।
एउटा धोतीले के भन्छ भने यिनीहरूले नेपालको चाबी त इन्डिया मोदीका पासमा भन्थ्यो।
ल मैले गर्ने काम उसले गरिदिएछ नि।
गइस। अँ
त्यो त्यो इन्डियालाई दिने चाबी नेपालमा राखाओ, भ्रष्टाचार गराओ,
अँ
यिनीहरूको सकिँदैछ नि फेरि।
खाओ, किडनी फेराओ,
अँ
हानिदियो खल्ली बल्ली के
भुनीलाई पनि मन्त्री बनाइदियो।
अँ अनि त्यसको बुढीलाई पनि त केही चाहियो होला नि फेरि।
बुढी त त्यही अहिले के मन्त्री भइरहेको छ त,
चाहियो भने जताततै छ, के छ त तिम्रो
मन्त्री के अरे विदेश मन्त्रीलाई के मन्त्री भन्छ अरे?
यिनीहरू चक्र
के भन्छ?
पर्यटक मन्त्री,
के मन
परराष्ट्र है कि
होइन
होइन परराष्ट्र मन्त्री
पर्यटक मन्त्री के
त्यसको बुढी?
होइन, त्यो परराष्ट्र मन्त्री के ल्याएको छ त्यसले, त्यो उसको अर्जुनाले
अँ
हान्नु हान्नु
त्यस्तै भयो भने जस्तो सुन्थ्यो कि
के मन्त्री छ त्यो
कुन चाहिँ
देउबाको सेरेको बुढी।
सेरेको बुढी
भनेपछि दुर्गा प्रसादलाई समात्नु चाहिँ पक्रिनु चाहिँ गल्ती हो कि सही हो भेलुबाजे?
होइन। उनीहरूलाई त्यो बिचराले एउटा अफिन चलाउनेलाई पक्रेर फाइदै छैन क्या।
हान्ने यता गयो भने यता गयो।
अँ
जान्छ यहाँ
जो भ्रष्टाचार छन् तिनीहरूलाई नपक्रिने, त्यो बिचरा एउटा अभय गर्नेलाई के पक्रिने यार।
के पक्रिने है
त्यो एउटा माछ एउटा झिँगालाई मारेर के फाइदा छ? केही फाइदै छैन।
त्यस्तो है। भनेपछि चाहिँ अनि हाम्रो
यहाँ गएको छ नि
यहाँ गयो क्या भर्खर
अर्को नि छ त अनि माओवादीको नेता अनि के भन्छ त्यसको नाम प्रचण्ड। प्रचण्डको बारेमा के धारणा छ फेरि तपाईँको?
प्रचण्डजी त अब बिचरा के गर्ने, अब यस्तै यस्तै हो भनौँ अब उहाँलाई नि होइन।
त्यो हातमा पनि हान्नु।
अँ
प्रचण्डको सपोर्ट हो क्या बिचरा भनिरहेको
अब बिचरा गर्छु गर्छु भन्छ बिचरा प्रचण्डजीलाई कसैले गर्न दिन्न।
विचार। अँ
पहिला कुरो नेपालमा एउटा कुरो के राखौँ भने एउटा भाइ हो, सबैले
अँ
आज ड्युटी थिएन
जति इन्डियासँग सम्झौता गरेछ नि,
अँ
छुट्टी दिएको छैन, भोलि पर्सि त होला नि।
इन्डियाले कुन कुन देश बुवा छ भने म यहीँ भनिदिउँ ल।
अँ
श्रीलङ्का खत्तमै बनायो, पाकिस्तान खत्तम बनायो, के अरे बङ्गलादेश खत्तम बनायो, अब नेपाल पनि बनाउनु लाग्छ।
बनायो बनायो बनायो, झुट्टै हो है,
ढुटै हो। यो कुराहरू नेपालको पब्लिकले बुझ्नु, त्यति मात्रै हो,
उफ्रिन्छ कि यहाँ त।
त्यति हो।
अब त्यसले उडाउनु
भनेपछि यो बनाउन दिने भने त्यही चोरहरू होइन।
यो हान्नै पर्दैन,
त्यही हो।
त्यो चोरहरूलाई के भन्नुहुन्छ नि?
त्यो नेपालको जति सिमाना छ फर्काउ भन,
अँ
फसायो भने झन् मजा निक्लिन्छ, त्यो चलाउनै हुँदैन त्यसलाई।
केपी त्यो केपीले भन्थ्यो कुरा अब सबै फर्काउँछु भन्थ्यो
अँ
त्यो कुरा छोडिदिने कि राजनीतिमा नजानु।
होइन।
अघि के बोर्ड खेलाएर किन छोडाउनु भएको? मुद्दा त मान्छे त कहाँ यहाँ ऊ मलाई भनिरहेको थियो गोटी खेलेर कहाँ आयो?
त्यो त एकछिन खान्छ त्यहाँ राजनीतिक विश्लेषण हाम्रो दह्रो हुँदैछ कि त्यसको बारेमा।
मुत्ने त जाने कि म जाने?
को जान्ने?
तैँले निलो हानेको कि मैले हानेको?
मैले हान्ने।
ल भन्।
ल है साथीहरू हेर्नुहोस् है, यहाँ कुरो
मुद्दा गएको बुढा त लिएर हिँडिदिन्छ त
ऊ डराएर सुत्न
दाइरो हुँदैछ
ताल्नु न हौ।
गयो यो,
त्यस्तो है। निले हानेको होइन त, ड्याङ्की ड्याङ
मैले निलो हानिदिएको यसलाई। ल
रहेछ नि त।
ड्याङ्की ड्याङ पारेर। ल है ठिक छ है गाइस। भनेपछि भनेपछि त्यो चारजना नेताहरूलाई फ्याँक्नै पर्यो
हल्का बेसी बेसी नहान, हल्काले बिस्तारै
अब प्रचण्डले अब क्रान्ति गरेर आएको बिचरा केही गर्छु भनेकै छ होइन
छिराइदिन्छु त्यो यार खै
प्रचण्डले।
प्रचण्डले।
अँ
अब
कति थियो अघि?
प्रचण्डले त एक फेर चान्स दियो भने केही गर्छ
ला यार त्यो पावर भएको क्या,
अँ
तर यो सेरे आर्मी यो झन् छन् नि यिनीहरू कहाँ छन्?
पावर भएको पनि
त्यस्तो है।
यो सबभन्दा भ्रष्टाचार धेरै काङ्ग्रेसमा छ है।
हान्नु न ठर तान्ने यार, किन डराउनु भएको नि?
कहाँ?
बाँसको जरा जस्तै हो है, न खेती हुन दिन्छ
अँ अँ
अब यो मान्छे साह्रै निकाल्देऊ क्या हुन्छ?
न आफूले बनाउँछ।
बाँसकै जरा है त्यो प्रचण्ड त, के अरे त्यो त्यसको
बाँसको होइन प्रचण्ड होइन क्या, काङ्ग्रेस
अलि साह्रो हान्यो यो
सेरे।
सेरे।
बाँसको जरो न खेती नदिन्छ न अर्कालाई।
सबै निकाल्ने फेरि।
बुढाले नि बुढीले नि दुईजनाले गरेर खेती गरिरहेछ अनि कहाँबाट हुन्छ त?
कहाँ खेती
फेरि
त्यस्तो खेती गरेपछि त अनि देश अनि उँभो लागिहाल्छ त।
दुई दिनमा बाँसको जरा फालिन देश बन्दैन।
के साह्रो हल्ला
हान्नु न यार, त्यो उयो त दिन्न त
बाँसको जरालाई फाल्नै पर्छ है।
हल्ला यो बुढो जाउरुमतिर
चल्नु न हो। म चाहिँ म उता हान्नु।
यो त हेर कहाँ हल्ला जाउँ भन्छ यार बुढो त यार।
यो काहीँ जाँदैन त्यो खारी बनाउन आफ्नो क्या हुन्छ।
खा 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 खा, ए तेरि खानुपर्छ।
अहिले यो निक्ल्यो भने अहिले निक्ल्यो भने यो निस्किँदैन, त्यो केही गरे नि।
त्यस्तो त्यो दह्रो हान है।
अँ
हान्दे
मगरको छोरो
अनि तिमीले चाहिँ के हो कानमा पुरै लाएर हानिदिएको?
15 9 24 भयो त झन्।
ल ठिक छ है।
ए के गरिरहेको थियो तपाईँहरू सोल्टी फेरि?
ल है गाइस, हाम्रो यस्तो हिँड्ने पुरा इन्टरभ्यू चल्दैछ केटाहरूले यार, पुरा यार क्यारम बोर्ड खेल्ने बेलामा।
सेवामा पनि हाम्रो भज्जीको के अरे च्यानललाई सफल के अरे टप्प होइन,
सक्दो हाने यसलाई
माथि माथि डाँडा पुरा,
नेपालका जति छन् पब्लिकहरूले होइन
त्यो पसेको फेरि
माथि डाँडा पुऱ्याइदिनु भन्नुपर्छ
डाँडा पुऱ्याइदिनु।
अघि हाने भइहाल्छ।
अब यही त यहाँ मामाको
छोडिदिनु
यसलाई बनाऊ, यसलाई
धन्यवाद आएको फेरि।
यो गर्मीको खारीका
उता पनि
नेताहरूलाई।
त्यसमा आडे गोटी कि कुन गोटी र माटो
नेताहरू भन्नाले अब यहाँ खारीका
आयो स्याउ
जाँदै जान्न त।
बेल्चा ड्राइभरहरूलाई यस्तै हो।
बच्चालाई घुमाउँदैछ।
ल है गाइस, उता उता पनि आयो बच्चा, बच्चा ऊ फाइटर नै आयो।
फाइटरवाला आउँछ। अब सुई हान्यो हुन्छ ल।
ल है साथीहरू,
अब फाइटरवाला पनि आउँछ।
पुरा सङ्घमा भोटी माछा बच्चाहरू बोकेर हिँड्छ।
बच्चाहरू पनि आउँछ। यहाँ झन्डा उचाल्नु न, यतै आउँछ फर्केर।
ल है साथीहरू, माथि फाइटर नै उडिरहेछ।
अर्को पनि आयो।
उता अहिले त 10 कति मिनटको यो?
10 मिनट।
10 मिनटको भयो
तान्नु तान्नु तपाईँले हान्नुहुन्छ ल। म उस गरिदिइहाल्छु नि त्यहाँ।
अँ
अहिले यहीँबाट माथिबाट कुदाउँछ कि यस्तो नजिकैबाट।
सक्दो उडाउ जेडामै हान। उडाउनु पर्छ, उडाएर त्यहाँ जान्छ गोटी। अब त्यही छ बुढा।
यता होइन त अलि सानो।
ल है साथीहरू।
मामातिर।